दसैँको कार्डहरू चाहिँ यहाँनिर छ। त्यति चाहिँ केही असर भएको रहेछ होइन गाइस, त्यही हो। पर्दो रहेछ के हो होइन। ल हेर्नुहोस् गाइजहरू, आज चाहिँ धोक्रो होइन यो। फाइनली आयो है, आयो चटपटे। अब यहाँ बसेर खाउँ है। हाम्रो बहिनी अनि मम्मी पनि आइपुगिसक्यो। So hello guys, welcome back to my channel. अनि आजको भ्लगमा तपाईँलाई सबैजनालाई स्वागत छ अन्डाबाट होइन। अनि सो आज चाहिँ म बटारा छु होइन, बटारा छु। अनि त्यहाँबाट चाहिँ आदर्श बहुमुखी क्याम्पस छ नि अगाडि छु होइन। अनि त्यहाँबाट मम्मी पनि आउँदै हुनुहुन्छ क्या होइन। मम्मीको लागि चाहिँ आएको हो क्या खास विशेष भन्नुपर्दा चाहिँ यहाँनिर मम्मीलाई चाहिँ हल्का सन्चो छैन होइन, अनि त्यही भएर चाहिँ आएको हो क्या। सो अनि मम्मी पनि आउँदै हुनुहुन्छ गाउँ के अरे घरबाट होइन, घरबाट आउँदै हुनुहुन्छ मम्मी पनि। घरबाट आएपछि अनि मम्मीलाई हल्का खुट्टा पनि उ भएको छ अरे क्या मम्मीको, अब दुखिरहेको छ अरे के भएर हो त्यो क्या थाहा छैन होइन, लडेको पनि होइन। अनि त्यहाँबाट हल्का एक ठाउँमा चाहिँ लड्नु पनि भएको छ अरे क्या एक फेर। अनि त्यही भएर चाहिँ हो त्यत्तिकै बिसो हुन्छ कि भने भएन। अनि त्यही भएर चाहिँ अनि काठमाडौँबाट आएको म पनि यहाँ बटारमा काठमाडौँ बोलाएको मम्मीले आउनै मान्नु भएन क्या। मम्मीलाई हल्का भमिट पनि हुन्छ नि त, भमिटहरू पनि यस्तो हुने भएर चाहिँ अनि मम्मी आउन सक्नु भएन। अनि सो मम्मी चाहिँ आउँदै हुनुहुन्छ। अब कति 11 बजे, म 11 10:30 बजे आएको थिएँ, अहिले चाहिँ 11 बजिसक्यो। अनि 11 बजिसकेपछि अब 10 मिनट जति लाग्ला मम्मी आउनलाई। अनि फाइनली मम्मी आउनुहुन्छ। अनि त्यसपछि यता यहाँनिर छ क्या अञ्जना मेडिकल, यता अञ्जना मेडिकल छ, यता सापकोटा मेडिकल, सापकोटा मेडिकल भन्ने छ। त्यहाँनिर चाहिँ यसो देखाउनु पर्छ, हड्डी सम्बन्धी के हुन्छ कि हुँदैन भनेर देखाउनु पर्ने छ होइन। सो गाइज आजको भ्लग चाहिँ अब छुट्टै हुन्छ होइन। अनि हेर्दै गर्नु होला, फुल हेर्नु होला भ्लग चाहिँ, भिडियो फुल हेरिदिनु होला है गाइज। ल कालिम्पोङ गएपछिबाट त मैले भ्लग नै हाल्नै पाएको छैन क्या, कस्तो टाइमै मिलाएको छैन क्या। टाइम अब मिलायो भने कि नमिलायो भने होइन, मिल्दै मिलाएको छैन खासै। धेरै भइसक्यो, लगभग 10 12 15 दिनै भइसक्यो होइन, लगभग आधी महिना भइसक्यो। अब त्यस टाइमै मिल्दैन क्या। अब यो त छ क्या सापकोटा मेडिकल, यतापट्टि चाहिँ अञ्जना मेडिकल हो होइन। यो चाहिँ यतापट्टि चाहिँ यहाँनिर अञ्जना मेडिकल हो यो चाहिँ। यहाँनिर मम्मी आउँदै हुनुहुन्छ, मम्मी र प्लस मम्मी र बहिनी आउँदैछ क्या। ल मैले कस्तो यो थाङकोटतिर चल्ने गाडी जस्तो लागिरहेको छ क्या यो, सानो सानो क्या होइन रहेछ वास्तवमा। ल अब मम्मी र बहिनी आउँदै हुनुहुन्छ, अब भेट्छु। अनि त्यसपछि यहाँनिर चाहिँ तल धारा बगिरहेको रहेछ होइन, यहाँ गएर पानी खाइदिनुपर्छ यो हो, खाने पानी त होइन होला खासै। पहिलादेखिबाट थियो क्या यो कपाल काट्ने ठाउँ होइन, मैले पहिला पनि काटेको थिएँ क्या यहाँ आउँदाखेरि, अझै पनि रहेछ कि कपाल काट्ने ठाउँ चाहिँ होइन। पहिला पनि म यहाँ आइपुगेको थिएँ कि कपाल काट्न चाहिँ खास गाउँबाट पनि क्या। अब गाउँमा त खासै कपाल काट्ने मान्छेहरू हुन्थेन नि त, त्यति कपाल काट्ने मान्छे नै हुन्थेन नि क्या। अनि म चाहिँ यहीँ आउँथेँ क्या, अनि यहाँनिर बसेर चटपटेहरू खान्थेँ होइन। मैले चटपटे चाहिँ प्रायः खाइरहन्थेँ क्या। अनि त्यहाँबाट हामी साइकल पनि खेल्न आउँथ्यौँ क्या, साइकल पनि चलाउन आउँथ्यौँ क्या। मम्मी चाहिँ अब कहाँ आइपुग्नु भयो थाहा छैन, लिन चाहिँ जाँदैछु म। मम्मी र बहिनी आउँदै हुनुहुन्छ। खाना पनि खाएको छैन मैले खास त आज गाइसहरू। अब खाना अब बेलुकै हुन्छ कि दिउँसो त मलाई त्यो बाहिरको खाना फेरि खानै मन लाग्दैन क्या, होटेलतिर खाने बानी पनि छैन होइन, खानै मन लाग्दैन क्या त्यति साह्रो, त्यही भएर पनि हो क्या है। मम्मीहरू चाहिँ आउनु भएर हिँड्छ क्या होइन हावाघरमा। अब एकछिन कुरेर बस्नुपर्ने भयो यहाँनिर चाहिँ, यसलाई हावाघर भन्छ क्या, बटारको हावाघर हो होइन। अनि यहाँनिर चाहिँ कुरेर बस्नुपर्ने हुन्छ एकछिन, एकछिन कुरेर बसेपछि यहाँ तलबाट आउनुहुन्छ क्या, माइक्रोबाट आउनुहुन्छ, माइक्रो आएको छैन क्या। यहाँनिर सोलर प्यानलहरू हो यो चाहिँ, यो नुवाकोट जिल्लामा क्या, यो नुवाकोट विद्युतमा सोलर प्यानलहरू यति छ कि होइन, धेरै छ क्या सोलर प्यानलहरू चाहिँ। गाडी आएको छैन। खोलबेसी खोला भन्ने ठाउँमा आइपुग्नु भएको थियो अरे है, फोन गरेको थिएँ मैले चाहिँ। एकछिन बस्ने हो, कता बस्नु हो म, यतै बस्नु पऱ्यो, एकछिन बस्नै पऱ्यो। एकछिन बसेर अनि त्यहाँबाट मम्मी आउनुहुन्छ। अनि त्यसपछि पहिलो काम भनेको मेरो अब जहिले सुरु मम्मीले चाहिँ के अरे त्यहाँ हड्डी सम्बन्धी उयोहरू हुन्छ कि हुँदैन त्यहाँ एकखेप चेक जाँच गर्नु पऱ्यो, गर्नु पऱ्यो। अनि विद्युत पनि जानुपर्ने छ क्या, राष्ट्रिय परिचय पत्र बनाउनु पनि छ, त्यो पनि भ्याइयो भने गर्नुपर्छ। अनि त्यसपछि घर जाने बेलुका। अनि अर्को ऊ भनेको ऊहरू पनि छ क्या, मोलहरू पनि बोक्न पर्ने छ। मैले घरमा गएर धेरै काम गर्नुपर्ने छ गाइस होइन, धेरै छ। अहिले यहाँनिर बेलुकाखेरि अहिले चटपटी पनि खान आउनुपर्छ कि यहाँनिर चटपटी पसल ऊ छ, यहाँ चटपटी पनि खानुपर्छ क्या। उताबाट पनि चटपटी आइरहेको छ है। कतिखेर आउँछ त हो गाडी, पुर्या पुर्या भइहालेँ म होइन, एकछिन वेट गरौँ। फाइनल्ली मम्मी पनि आइसक्नु भयो अब यसमा होइन। फाइनली हाम्रो बहिनी अनि मम्मी पनि आइपुगिसक्नु भयो। अब ल जाउँ जाउँ आउँ, ऊ यहाँ सापकोटा मेडिकलमा जाउँ, अनि त्यहाँनिर सोध्नु क्या।
कता जाने त?
ल आऊ
अनि म उता जानु पर्ने बाबु।
आऊ छिटो आऊ। तपाईँ यहाँ बसिरहनु, अनि यहाँनिरबाट अहिले आउँछ नि त गाडी। हुन्छ त्यहीँमा जानु नि कि त, अब म तपाईँलाई फोन गर्छु है। ल त्यहाँ ल ल ल बिस्तारै एकछिनबाट मम्मीलाई लिएर हालिदिने हो। यहाँ सापकोटा मेडिकलमा सोधौँ। ल सो गाइज फाइनली एक्सरे पनि भइसक्यो। यो यहाँनिर सुकाउनु पर्दो रहेछ के हो होइन, एक्सरे भइसक्यो। खतरा घाम लागिरहेको छ यहाँ। यतापट्टि रहेछ यो एक्सरे गर्ने ठाउँ चाहिँ, यतापट्टि एक्सरे गरेर अनि यतापट्टि डक्टरलाई देखाएर अनि जानुपर्छ। फाइनली एक्सरे पनि भयो। अब अनि एक्सरेको कार्डहरू उहरू चाहिँ यहाँनिर छ। त्यति चाहिँ केही असर भएर हुन्छ होइन गाइस, त्यही हो। गाउँमा हल्का अब गर्नु भएछ मम्मी, त्यही भएर हो। हाम्रो बहिनी यता हेरिदेऊ त, हेलो भनिदेऊ। ल यसो गाइस होइन, यसो गाउँतिर आएको बेलामा होइन अब परिचय पत्र पनि बनाएर जाउँ न त भनेर नि विद्युततिर पनि आइदिएँ क्या। मम्मीलाई चाहिँ त्यहाँ छोडिदिएँ, बटारमै दिदीकोमा बस्नु भएको छ। अनि त्यहाँबाट म चाहिँ आएको क्या, राष्ट्रिय परिचय पत्र फर्म भरेर जानु पऱ्यो क्या। आएको बेलामा फेरि बारम्बार आइरहँदैन होइन, अनि आएको बेलामा टक्क बनाएर गएपछि ढुक्क क्या, त्यही भएर चाहिँ फर्म भरेर जानु पऱ्यो परिचय पत्रको टक्क लगाएर। सो गाइस अनि भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। सो त्यही हो, अब परिचय पत्र बनाउँछ अनि त्यसपछि घर फर्किहाल्छु म गाइस। ल यही होइन विदुर यतापट्टि होला सायद, यहीँनिर हो है गाइस। म छिरिसकेँ भित्र, जिल्ला प्रशासन कार्यालय यहीँनिर हो। ठ्याक्कै जिल्ला प्रशासन कार्यालयमा आइपुगिसक्यो। अब यहाँनिर फर्म भर्नुपर्छ नागरिकताको लागि, के अरे ऊ राष्ट्रिय परिचय पत्रको लागि यहाँनिर सोध्नु पऱ्यो है। फेरि कतापट्टि, यतापट्टि सोधौँ होला। फाइनली फर्म पनि भरेँ क्या होइन, राष्ट्रिय परिचय पत्रको फर्म भरेँ। अब फर्म लिएर गएर यहाँ बुझाउनु पर्छ। खाजा खान जानुभएको रहेछ होइन यहाँनिर चाहिँ मान्छेहरू, यहाँ सरहरू खाजा खान जानुभएको रहेछ। अब यो बुझाएपछि ट्याक्क आउँछ। अनि एक वर्ष लाग्दो रहेछ त्यो कार्ड आउनलाई त, ट्याक्कै एक वर्ष लाग्दो रहेछ लगभग। एक वर्षपछि चाहिँ आउँछ मेरो फाइनल्ली राष्ट्रिय परिचय पत्र होइन। अहिले त आउँदैन, टाइम लाग्छ अरे हल्का होइन। खाजा खानु जानुभएको रहेछ क्या। यो चाहिँ अब लिएर गएर बुझाउनुपर्छ, बुझाएपछि टक्क निस्किन्छ मेरो। अनि ल सो गाइज फाइनली मैले राष्ट्रिय परिचयको पत्रको लागि पनि फर्म भरिसकेको छु। अनि राष्ट्रिय परिचय पत्र चाहिँ अब त्यो फर्म भरे चाहिँ अब त्यो चाहिँ आइपुग्न अब त्यो कार्ड क्या, कार्ड हुन्छ नि त्यो चाहिँ परिचय पत्र आउन चाहिँ लगभग कति टाइम लाग्छ थाहा छैन त्यो।
यही सबैजना यही हजुर।
हामीले फाइनली दूरबाट आइपुग्यो। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ धोक्रो होइन, यो पुरै धोक्रै धोक्रो छ क्या यहाँभित्र चाहिँ। अब मल भरेर लिएर जानुपर्ने हुन्छ नि त, त्यही भएर त्यसको लागि चाहिँ मैले उतैबाट लिएर आएको क्या। यस्तो धोक्रो छ क्या, पुरै पुरै भरि छ यो धोक्रै धोक्रो छ। कति 100वटा 100 पिस छ क्या, 100 पिस छ होइन। यसलाई चाहिँ यस्तो कुटेर अनि लिएर गएर ठ्याक्क त्यहाँ हावा घरमा राखेपछि अनि त्यहाँबाट चाहिँ माइक्रोमा लिएर जाने हो टक्क लाएर। धोक्रो चाहिँ यहाँनिर बाँधे क्या, त्यहाँ पुल हाम्रो भाँचिन रहेछ नि त गाइजहरू, त्यही भएर चाहिँ यहाँनिर बाँधिदिएको। यहाँ यसमा यसलाई यहाँबाट नि छुन्छ कि नछुन्ने हो के थाहा के हुने थाहा छैन। ल म ओर्लिन्छ है, छड्नु त, छड्नु है। ल अहिले यो यत्तिकै छोड्दै हुन्छ, यहाँभित्र बसिया हुन्छ नि त।
मलाई पनि जानु मन लाग्छ।
ल ल
योभन्दा पछाडि अर्को छैन। अब मान्छे भेट जाला नि।
चटपटे खानु पऱ्यो गाइस, के गर्ने होला यार,
हिल छैन होला होइन?
चटपटे खाने हो,
नखाने खाऊ तिमी खाऊ।
जोखना खाने हो, उतो लिएर बस्नु, यो ब्याग लिएर बस्नु है, त्यहाँ ब्यागमा के चिन्छ, जोखना आऊ।
होइन, गाडी यहीँ छ त। दुइटै।
फाइनली चटपटे खानु पऱ्यो अब होइन। आन्टी 50को चटपटे बनाइदिनु। हामी चटपटे खान्छौँ, मेरो चटपटे फेभरेट। अब चटपटे खान लाग्यो है गाइस, चटपटे बन्दैछ 50को, धेरै खानु हुँदैन है, पिरो है। हावा घरमा बसेर हावा खाँदै चटपटे खानुको मजै बेग्लै छ क्या, हावा पनि सर्राइरह। आयो है आयो चटपटे, अब यहाँ बसेर खाउँ है ल। ल खाऊ खाऊ। फाइनली चटपटे पनि खायो होइन, पैसा दिनु पऱ्यो। गाउँमा बसेको मजै बेग्लै छ क्या गाइजहरू, मजाले होइन, हावा रमणीय वातावरणमा हावा खायो होइन, स्वच्छ हावा सफा हावा खायो होइन, क्या आनन्द छ। चिसो हावा चलिरहेको तै पनि यहाँनिर आज रमाइलो छ क्या। बटार पनि हावा घर यो चाहिँ होइन, हाम्रो हावा घरबाट चाहिँ के अरे खडक भन्ज्याङको लागि बस लाग्छ। बस त कुनै कुनै टाइममा हो, तर त्यो माइक्रोहरू चाहिँ लागिरहेको हुन्छ, दुई तिनवटा छ माइक्रो चाहिँ, अनि दुई तिनवटा माइक्रो चाहिँ लागिरहेको छ क्या। अब माइक्रो चढेर बस जान्छ, त्यस्तै आधी घन्टा जति लाग्छ, आधी घन्टा जति लाग्छ। मैले बिहान उठ् आएपछि कति बसले रोकेको ठाउँमा खाजा खाने ठाउँमा त्यही चाउचाउहरू खाएँ, पकाएको चाउचाउहरू खाएँ, पकौडा खाएँ, अनि त्यसपछि आएर त्यसपछि जुस पनि खाएँ, अनि त्यसपछि अहिले चाहिँ चटपटे खाएँ। चटपटे बब्बाल बनायो क्या, तर दामी मिठो बनाएको थियो चटपटे पनि। चटपटे पनि खाएँ गाइस होइन। अनि अब टक्क लाएर म चाहिँ अब घर जान्छु, घर गएर मल बोक्नु पर्ने छ हेर्नु गाइस होइन, मल बोक्नु परिहाल्यो। अब के गर्नु, घरमा अब एक्लो छोरो भएपछि काम त गर्नै पऱ्यो, के गर्नु। बहिनीहरू पनि सानै छन्, मलाई गाह्रो छ नि, धेरै गाह्रो छ यार। सो गाइस अब त्यही हो, एकैचोटि भन्ज्याङमा ओर्लेर भेटौँला, अनि त्यसपछि है बाटोमा के हुन्छ। चाहिँ लास्ट भयो, अनि त्यही भएर चाहिँ मान्छे कुरेर बस्नुपर्ने हो, सबैजना जानुपर्ने हो नि त, त्यही भएर चाहिँ हल्का ढिला हुने भयो क्या। एकछिनमा जान्छ होला।
बटारको हावाघरभन्दा मुनि रहेको चाहिँ यो पुल हो होइन गाइज। अनि यो पुलमा चाहिँ पुरै यो के भन्छ अरे फलामको दुईपट्टि फलामहरू वेल्डिङ गरेर चाहिँ दुईपट्टि बलियो बनाउनको लागि चाहिँ केही समयको लागि चाहिँ अडाउनको लागि चाहिँ यत्तिकै राखिरहेको छ होइन। ठुल्ठुलो गाडीहरू चाहिँ छिर्न पाउन्न रहेछ, सानो सानो गाडीहरू चाहिँ जस थाम्ने रहेछ यसले होइन। यस्तो तारहरू पनि पुरै त्यो के भन्छ अरे झोलिसकेको छ क्या, तिन चारवटा तारमा एक दुईवटा तार झोलिसकेको छ। त्यही भएर चाहिँ यहाँनिर ठुल्ठुलो गाडीहरू बसहरू चाहिँ आउन दिँदैन। अब हुन्छ नि त वेटी सामानहरू बोकेको गाडीहरू चाहिँ।
हामी चाहिँ टक्क माथि चढेर आइदिएको त पुरै दुखियो त मलाई त। ठ्याक्कै चैनपुरमा आइपुग्यो होइन गाइज। अनि हामी चाहिँ यहाँ माथि बसेर आइदिएको क्या, यता माथि यो धोक्रो पनि छ क्या, यो चाहिँ मल लिएर जानको लागि मैले यहाँ राखेको छु धोक्रो। अनि अब यहाँबाट चाहिँ कति 10-15 मिनट जति लाग्छ होला, 10-15 मिनटपछि ट्याक्कै पुगिन्छ। मजाले यहाँ बसेको, माथि तल ठाउँ छ क्या, ठाउँ त्यति छैन, त्यही भएर चाहिँ यहाँनिर बसेको टक्क लाएर। सो गाइज त्यहाँबाट भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला होइन। क्या खतरा गाउँ होइन यो, गाउँ नै हो यो। क्या खतरा देखिरहेको छैन, क्या खतरा भ्यू देखिन्छ क्या उसमा बसेपछि चाहिँ होइन। माथिबाट माथि बसेपछि चाहिँ हल्का रिक्स त रिक्स हुन्छ, रिक्सी हुन्छ होइन, तर पनि केही छैन। ओ my God, उकालोमा चाहिँ लास्टै घाँस खाने क्या। गाइज